पीडितलाई पनि अब व्यवस्थापन गर्छु सरकारले भनेर, राज्यले भनेर चाहिँ त्यत्रो बोल्यो, तर अहिलेसम्म राज्यले चाहिँ व्यवस्था गरिरहेको छ। यो जति पनि यो मिटर ब्याजी पीडितहरूलाई पनि राज्यले त अब तपाईँहरूको केस सबैभन्दा छिटो हुन्छ, 100 दिनको नारामै परेको थियो यो, तर आज उहाँहरू यहाँ आएर चाहिँ यसरी थन्केर बसिरहनु भएको छ। उहाँहरू यस्तो घाममा हिजो राति पानीमा पनि भिजिरहनु भएको थियो, तर राज्य पक्षले चाहिँ सधैँभरि यिनीहरूलाई चाहिँ यस्तो दिनदुखी गरिबको चाहिँ नाम मात्र बेचेर खायो क्या। राजनीति गरियो होइन, तर गरिबको नाममा, तर गरिबी उकास्नको लागि चाहिँ राज्यले कहिले पनि राजनीति गरेन, ताकि आफू उकासिन आफू माथि जानलाई मात्र त्यो गरियो। त्यही भएर चाहिँ सरकार पक्षको यसमा चाहिँ ध्यान आकर्षण हुनुपर्छ र जति पनि सरकार पक्षबाट जति समर्थन गरेर उहाँहरूले कुरा गरिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ नि त, दिनदुखी गरिबहरू जस्ताको त्यस्तो अवस्थामा छन्। यहाँ रहरले आउने होइन, यहाँ बाध्यताले आएको हो। यहाँ मान्छे डुबेर आफ्नो घर जग्गा सम्पत्ति सबै सिद्धिने अवस्था आइसकेपछि सिद्धिसकेपछि मर्ने र बाँच्नेको अवस्थामा चाहिँ यहाँ आइपुगेको छ। तर राज्यले यसलाई चाहिँ अझसम्म ध्यान आकर्षण गरेको छैन। अझै विशेष गरेर तराई दिनै बढिरहेको जलिरहेको छ, आज पनि जलिरहेको छ। केही समय अगाडि पहाड जल्यो, आज तराई जल्यो। देश जलेर माथि पुगेको मान्छेले फेरि देश जलिरहँदै गर्दाखेरि पनि आजसम्म सान्त्वना देखाएको छैन। अब आज अझै सर्वदलीय बैठक पनि भएको थियो, पीडितहरूलाई कसरी गर्ने, समन्वय गर्ने र तराईको आन्दोलनलाई कसरी चाहिँ शान्त बनाउने भन्ने कुरामा चाहिँ आज पनि त्यो सर्वदलीय बैठक हुँदै गर्दाखेरि त्यहाँ अहिलेको गृहमन्त्री र प्रधानमन्त्री चाहिँ उपस्थित नभए देख्दाखेरि उहाँको जवाबदेहिता, जनताको जवाबदेहिताबाट चाहिँ उहाँ एकदमै टाढा भइरहनु भएको छ। वास्तवमा नेपाल सरकार, देशको प्रधानमन्त्री, देशको अभिभावक जस्तो व्यक्तित्वहरू चाहिँ जनताको जवाबबाट भाग्छन् भने, जनताहरूलाई चाहिँ जनताको गुनासो सुनिँदैन भने र राज्य पक्षबाट जनता दिनौँ मरिरहेको छन् भने, गोली लाग्छ भने, राज्य पक्षले गोली हान्दै गर्दा नेपाली जनता मर्ने अवस्था, यो प्रजातान्त्रिक मुलुकमा डेमोक्रेसी सिर्जना भएको मुलुकमा चाहिँ आएर जनता मर्दै गर्छन् भने र पीडितले चाहिँ न्याय पाउँदैन भने सम्झिनुहोस् यो देश कस्तो अवस्थामा होला, कस्तो परिस्थितिमा होला। अझै देशमा गृहयुद्ध मचाउनलाई विभिन्न समूहहरू खेल्नेवालामा छन्। अब सरकार यसमा चाहिँ सूक्ष्म तरिकाले रोक्नलाई लाग्न पर्ने ठाउँमा सरकार आफै जवाफदेहीबाट भागिरहेको छ। तराई बलेको 3 दिनपछि चाहिँ प्रधानमन्त्रीले रातको 12 बजेपछि स्ट्याटस लेख्नुहुन्छ। सायद उहाँले अब तराईमा आन्दोलन भएको, राज्य पक्षबाट चाहिँ गोली प्रहार भएर जनता मरेको अब सरकारले नदेखेको हो कि, देखेको भएदेखि तपाईँको आएर चाहिँ तपाईँको बोल्न त सक्नु पऱ्यो नि त। देशको प्रधानमन्त्री खोपीको देउता जसरी, तपाईँको कुलदेउता जसरी बस्ने होइन नि त। तर समर्थनहरूले चाहिँ उहाँलाई कुलदेउतै बनाएर राखेको छ। तर एउटा कुरा चाहिँ कस्तो भने यो सरकारको सबैभन्दा धेरै माया हामीलाई छ, किनकि हाम्रो रगतको सदुपयोग गरेर आएको छ। सदुपयोग भन्ने कि अब पीडितहरू हेर्दाखेरि दुरुपयोग जस्तो, तर पीडित भन्दा बाहिर हेर्दाखेरि हाम्रो व्यक्तिगत हिसाबबाट हाम्रो रगत सदुपयोग गरेर आएको छ। तर यो समयमा त राज्यले गर्नुपर्ने आफ्नो त कर्तव्य त निर्वाह गर्नुपर्ने हो नि त, तर राज्यले यो कर्तव्य चाहिँ निर्वाह गरिरहेको छैन अहिलेको परिस्थितिमा।
धेरैको भनाइ के छ भने जुन गोली चल्यो तराईमा होइन, सुनसरीमा, त्यो गोली चाहिँ पुलिस प्रशासनको बन्दुकबाट चलेको होइन, त्यो अरू कुनै हतियारबाट चलेको भन्ने कुरा छ। यसमा चाहिँ के भन्नु?
अब तपाईँको पुलिस उहाँको सिडिओले भन्नुहुन्छ मैले आदेश दिएको छैन भन्नुहुन्छ, पुलिस प्रशासनले हामीले गोली हानेको छैन भन्नुहुन्छ। नेपालमा गोली कोसँग हुन्छ? तपाईँसँग हुँदैन, मसँग हुँदैन, पल्लो घरि साइला बाबुको छोरोसँग नि हुँदैन। कोसँग हुन्छ भन्दाखेरि गोली चलेको छ राज्यले। अब राज्यले मैले गोली चलाएको होइन भने गोली चाहिँ कसले चलायो त? यो झन् सबैभन्दा डेन्जर कुरा हो, सबैभन्दा डरमर्दो कुरा हो यो चाहिँ। त्यही भएर उहाँहरू त उम्किन मिल्दैन। योभन्दा अगाडि पनि गणेश नेपाली मर्दै गर्दा पनि सरकार चाहिँ अहिलेको तत्कालीन काठमाडौँको मेयर सुनिता डङ्गोल उहाँ उनी एमाले नै छिन् भनेर उहाँले जसरी उम्किन खोज्नुभयो, यो भने चाहिँ सबैजनाले उहाँको मुहारमा अरूको शब्द हेर्दा गर्दा गर्दा गडगडा ताली बज्यो, तर गडगडा हाट ताली बज्दै गर्दाखेरि उहाँको जवाबदेहिता चाहिँ चित्त बुझ्दो त होइन नि त। एउटा अभिभावकीय स्वरूपमा गएर बसिसकेपछि अभिभावकले दिने जवाफ त त्यो होइन नि त वास्तवमा। त्यही भएर यो विषयमा चाहिँ नेपाल प्रहरीले गोली नचलाए अरू कसले चलाउँछ, राज्य पक्षबाट गोली नचलाए अरू कसले चलाउँछ, हतियारधारीले गोली नचलाए अरू कसले चलाउँछ? त्यहाँ त हामीले चलाउने कुरा भएन, त्यसबाट चाहिँ राज्य उम्किन मिल्दैन। त्यो चाहिँ कसरी शान्त दिने? अब यो सबैभन्दा नेपालमा हुन नहुने कुरा भने चाहिँ तपाईँको धर्मको द्वन्द्व र जातीय द्वन्द्व हो। यो नै भइसकेपछि गृह द्वन्द्व हुन्छ। यो भने चाहिँ मान्छे काटाकाटको सिर्जनामा हुने अवस्थामा आउँछ। त्यही भएर यो नहुनलाई चाहिँ सरकारले चाहिँ जवाबदेहिता हुनु पऱ्यो कि अहिले अब त्यहाँको माग के छ, त्यो माग अनुसार अगाडि बढ्नुपर्छ। उनीहरूले अब कसको के चाहन्छन् त्यो अनुसारले अहिले समय बनाउन लागि हामी कुनै 2-4 कदम ब्याक हट्नुपर्छ भने हट्नुपर्ने अवस्थामा आएको छ। केही समय अगाडि मात्र तपाईँ हाम्रै आँखा अगाडि पहाड जल्यो, अहिले तराई जल्यो। अब भोलिको दिनमा अब जल्न बाँकी के छ भन्दाखेरि हिमाल, हिमाल जलिसकेपछि त नेपाल भन्ने देश त रहेन त। त्यसपछि तपाईँ हामी मात्र यो पुर्खा भीमसेन थापा लड्दै गर्दाखेरि, बलभद्र कुँवरहरू गरेर सिमाना लड्दै गर्दाखेरि, यो नेपालमा पृथ्वीनारायण शाहले यो नेपाल बनाउँदै गर्दाखेरि त यस्तो तालले चाहिँ यस भोलिको दिनमा नेपाल सिद्धियोस् हामी मात्र बसौँ भनेर बनाएन नि त। उहाँले किन लड्यो? उहाँहरूको लागि लड्दै होइन, हाम्रो लागि लड्यो। अब हामीले कसको लागि लड्ने? हामीभन्दा भावी पुस्ताको लागि हामीले सोचेर लड्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ अहिले यति स्वार्थमा बिग्यौँ कि हामी माथि पुग्नलाई, हामी ठाउँमा पुग्नको लागि हामीले जुन चाहिँ पनि स्वार्थ विदेशीको प्ले कार्ड बनिदिने अवस्थामा आयौँ। त्यही भएर चाहिँ राज्य चाहिँ दिनौँ बढिरहेको छ। त्यही माथि जियो पोलिटिक्सको हिसाबमा हेर्ने हो भने तपाईँलाई अझै एउटा कुरा म भनिदिन्छु, मैले विचार गर्ने कुरा होइन, सत्य हुन पनि सक्छ, असत्य हुन पनि सक्छ। यो कुरामा चाहिँ गर्नुहोस्। केही समय अगाडि कुमार बेन इन्डियामा जानुभयो र त्यहाँको एकजना अजय भन्ने मान्छेसँग भेट्नुभयो। उहाँ चाहिँ सिक्किमलाई चाहिँ तपाईँको इन्डियामा विलय गर्ने मान्छे पनि हुनुहुन्छ। त्यो कुरा त सर्वसाधारण सबै नेपाली जनतालाई थाहा हुनुपर्ने कुरा हो। र त्योभन्दा अगाडि नेपालको एउटा ठुलै राजनीतिक दलको संयोजक गएर उहाँलाई भेटेर आउनु भइसकेपछि कुमार बेनलाई बोलाएको छ। तर सरकार पक्षले चाहिँ कुमार बेन गएको भन्ने प्रमाणित हुँदा हुँदा ठुल्ठुलो मिडियाहरूले बोल्दा बोल्दै गर्दाखेरि एउटा देशको संवेदनशील ठाउँको मान्छे गएर चाहिँ ब्युरोक्रेसी, अब एउटा प्रधानमन्त्रीको प्रमुख सल्लाहकार जस्तो मान्छे चाहिँ तपाईँको बाहिर गएर इन्डिया जानु केही होइन कि इन्डिया जान पाइयो, तर इन्डिया गएर उहाँ त उहाँ जस्तो मान्छे गइसकेपछि चाहिँ त्यहाँ किन गएको, के कारणले गएको, उहाँसँग भेटेर के के संवाद भयो, के हो यथार्थ, उहाँले त खुलाइदिनु पऱ्यो नि त। त्यो उहाँले खुलाउनु भएको छैन, त्यसको पराकाष्ठ पनि हुनसक्छ। धेरै कुराहरू छ यहाँ, जियो पोलिटिक्सहरू देख्छ, तर ठुल्ठुलो मिडियाहरूले त गएको भनेर प्रमाणित गरिरहेको छ नि, होइन भन्दा झुटो न्युज लेख्ने कान्तिपुर जस्तोलाई त समाउनु पऱ्यो नि।
होइन, कुमार बेन त गएकै छैन भारत भनिरहेको छन्।
हिजोको दिनमा त कान्तिपुरलाई बाह्र भाइको मिडिया भनेर दिएको थियो, फेरि त्यो बालेनले चाहिँ तपाईँको सीमा मिचिसकेपछि त्यही कान्तिपुरले उ बेला छापेको चाहिँ सञ्जीवनी बुटी बनेको थियो। अब अहिलेको पालामा कान्तिपुरले त दिनौँ रूपमा चाहिँ कुमार बेन चाहिँ भारत गएको भनेर त्यो भन्या भनै छ, खुला खुलै छ, तर राज्यले ढाँटिरहेको छ नि त। यसरी ढाँट्ने होइन नि त। उहाँ गइसकेपछि के के संवाद भयो, एउटा उहाँको नि ठुलै मान्छेसँग भेटेको, सानो नर्मल मान्छे एउटा सिक्किमलाई इन्डियामा विलय गर्न सक्ने क्षमता भएको मान्छेलाई भेट्नु भएको छ, अजय देवाल भन्ने के भन्ने व्यक्तिले भेट्नु भएको छ। त्योभन्दा अगाडि नेपालको अरू राजनीतिक दलले पनि भेटेको छ। यो कुरा अझै खुल्न आएको छैन। अब यो बोल्दै गर्दाखेरि मान्छेले अब सबै कुरा देखेको कुरा मात्र बोल्छन्, तर यथार्थ फिल्डमा के भइरहेको छ भन्ने बुझ्नेको कुरा भएन। अब त्यहाँबाट केही कुरा प्रस्ताव आएर यो सरकारले नमानेर चाहिँ तपाईँको त्यहाँनिर एउटा झिलको पराकाष्ठ भयो कि, त्यहाँ साँच्चीकै रोहिङ्गलहरू छिरेर चाहिँ त्यो रोहिङ्गलहरूले मचाइएको खेल भयो कि, एउटा वैदिक सनातनी, यो नेपाल भनेको त गोरक्ष भूमि हो नि त, तर गोरक्ष भूमिमा चाहिँ आज वैदिक सनातनीहरूप्रति चाहिँ मन्दिर जाँदै गर्दाखेरि तपाईँ कुनै समूह आएर झडप गर्छ र त्यहाँ प्रहरीले चाहिँ बल प्रयोग गर्दाखेरि चाहिँ तपाईँको लाठीचार्ज हुनुपर्ने हो, असुल ग्यास हुनुपर्ने हो, पानीको फोहोराहरू होला, त्यहाँ विविध कुराहरू होला, तर सिधै 81 गोली चलाउँछ भनेपछि त देशमा के पीडित सडकमा निस्किने बित्तिकै गोली चलाइहाल्ने हो? यही ताल हो भने त भोलि कसैको घरमा लोग्ने स्वास्नीको झगडा होला, अनि गोली पुलिसलाई बोलाउने बित्तिकै पुलिसलाई त बोलाउनै डर हुने भयो कि, हान्देला के भन्ने डर भयो, गोली सस्तो भयो कि। जनताको ज्यान जब सस्तो हुन्छ तब देश चाहिँ दुर्घटना छ भन्ने चाहिँ जाने हुन्छ। अरू केही बुझ्नु पर्दैन। जब जब जनता मर्न थाल्छन्, जब जब जनतामाथि चाहिँ सरकारले चाहिँ ज्यादती मचाउँछ, गोलीको बर्सात गराउन थाल्छ, तब त्यो देश चाहिँ साँच्चीकै धेरै सबैभन्दा ठुलो गम्भीर मोडमा छ भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ। यो देशको माया सबैजनालाई छ छन चाहिँ, तर हामी चाहिँ के भइरहेछौँ भने आजसम्म पार्टीको गुलाम भइरहेको छौँ कि के बढीमा गयौँ भने एका भइरहेको छौँ कि। तर नेपालीहरू त वास्तवमा बादशाह हो नि त, बादशाह बन्नु पऱ्यो क्या सबै नेपालीहरू। मेरो एउटै आह्वान छ सबै नेपाली जनतालाई, बादशाह बन्नुहोस् ताकि गुलाम र एका बनेर काम नगर्नुहोस्। देश अहिले इतिहासकै सबैभन्दा धेरै गम्भीर मोडमा, भू राजनीतिक गम्भीर मोडमा नेपाल अहिले आफै आगोको झम्टामा नेपाल आफै फसिरहेको छ। तपाईँ हामी नेपाली आफूले नै फसाइरहेको छौँ होइन। त्यही हो, नेपाली जनताहरू बिचरा अब कन्टेन्ट क्रिएटरको भरमा चलिरहनु भएको, कन्टेन्ट क्रिएटरहरू बिचरा विदेशमा बसेर चाहिँ भिडियो क्रिएट गरिरहनु भएको छ, फिल्डमा के भइरहेको छ, के हुँदैछ, कस्तो कस्तो राजनीति भने के हो, तपाईँ हामीले जति सोच्न सक्छौँ त्योभन्दा अन्तिम विकल्पबाट हामीले सोच्न सकिसकेपछि, छोडिसकिसकेपछि चाहिँ राजनीति सुरु हुने हो नि त वास्तवमा। त्यही भएर चाहिँ नेपाल अहिले सबैभन्दा गम्भीर परिस्थितिमा छ।